मान्य श्री डिल्ली प्रसाद काफ्ले, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज 19 असारको दिन भ्रष्टाचार विरुद्ध आन्दोलन सुरुवात भएको दिन हो। 2026 साल असार 19 गते तत्कालीन नवदुर्गा बहुमुखी सहकारी संस्था भक्तपुरका सञ्चालकहरूले जनतालाई मल ल्याइ नदिँदा रोपाई समेत बाधा परेको हुँदा जनताले ती भ्रष्टाचारीहरूलाई उल्टा टोपी लगाएर सहर घुमाएका थिए। नेपालमा अहिले गणतन्त्र समेत स्थापना भयो, तर भ्रष्टाचार रोकिएको छैन। भ्रष्टाचार दिन दुगुना रात चौगुना बढिरहेको छ भने सरकारले तिनै भ्रष्टाचारीहरूलाई संरक्षण दिइरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्न सम्पत्ति शुद्धिकरण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान ऐन, आयकर ऐन आदि बन्दोबस्त छ, तर सरकार नै भ्रष्टाचारीहरूको संरक्षणमा लागेकोले यी ऐनहरू प्रभावित भएका छन्। भारतले सीमा क्षेत्रमा बाँध बनाउँदै आएको कुरा पुरानै हो। गत वर्ष नेपाली जनता र भारतीयहरूको बीच झगडा भएको थियो, तर सरकारले अहिलेसम्म केही गर्न नसकेका कारण सीमामा भारतीयहरूबाट विभिन्न हस्तक्षेप भइरहेको छ। सीमा नियमित गरे मात्र यस्ता समस्या समाधान हुने भएकाले आजसम्म काम नगर्नु मन्त्रीहरू दोषी हुन्। धन्यवाद।